होइन, बिहान खोलिसकेपछि चाहिँ म थियो।
चाहिँ
ऊ खोलिसकेपछि चाहिँ
होइन, त्यो चाहिँ ढोका खोलिसकेपछि चाहिँ म थियो।
के के थियो सुरुदेखि नै अलिकति घटनाको प्रकृति बताइदिनु तपाईँले देखे
सुरुबाट जाउँ है,
अब
अनुसारको।
सुरुबाट जाउँ न, पाउनु इन्ट्रोबाट जाउँ।
घटनाको अनुसारमा चाहिँ
दाइ यस्तो घटनामा पनि त्यो नगर्नु न, फर्मल नजानु न घटनामा।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो बुद्धिबहादुर तामाङ।
कि तपाईँको छोरा होइन त मिलन भन्नु?
हजुर, मिलन भन्ने चाहिँ मेरो दाइको छोरो, मेरो छोरो छोरा नै हो।
ओके, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ, कति बजी थाहा पाउनु?
मैले घटनाको कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यस्तै 7, 7:30 जस्तो नै भयो होला अनुमानमा। र यसो मैले फोटो खिचेर ल्याउँदाखेरि चाहिँ यो मान्छेहरूले चाहिँ तनाव बेसी भएर नै यो चाहिँ जेठीपट्टिबाट चाहिँ तनाव बेसी भएर नै सुसाइड भएको हो कि चाहिँ यो चुकुल खोलेको छैन भन्ने कुरामा चाहिँ भन्ने चाहिँ मैले त्यो गरेँ।
7:30, 7:30मा त हामीलाई फोनै आएको थियो। के को 7:30 छ?
अरूले हत्या भनिरहेछ, तपाईँ आत्महत्या भन्नुहुन्छ, अलिकति क्लियरिफाई दिनु न।
होइन, यो क्लियर भनेको चाहिँ यिनीहरूले टर्चर नदिकन चाहिँ आत्महत्या गर्दैन यो केटाकेटी दुईटाले नै।
कसले टर्चर दियो?
यो जेठीपट्टिको चाहिँ केटाहरूले टर्चर नदिकन चाहिँ यो चाहिँ दुईजना मर्दैन।
त्यसो भए
त्यहाँ घरमा बस्ने अथवा घर भाडामा बस्ने वल्लो पल्लो कोठाकाहरूले केही देखाएको थिए मान्छे आउजाउ गरेको?
खोइ मलाई त्यो चाहिँ थाहा भएन सर।
तपाईँ त्यहाँ घटनामा हुँदा कसैले केही भनेको थियो?
मैले त्यो चाहिँ थाहा नभएको कुरा पनि बोल्नु पनि हुँदैन।
सुरुमा जाँदा लासको प्रकृति कस्तो थियो?
लासको प्रकृति यस्तो थियो सर, चाहिँ यो एउटाले चाहिँ त्यो झोलामा चाहिँ टेकिराखेको छ केटाले चाहिँ, केटी चाहिँ सल्ले झुन्डाएर उतापट्टि फर्केर बसिराखेको थियो, खुट्टा टेकेर, दुईजनाले नै खुट्टा टेकेर राखेको।
खुट्टा टेकिरहेको छ दुईजनाले, टेकेर नि खुम्च्या छ नि खुट्टा त, कस्तो टेकेको मात्रै हो र?
तपाईँको मैले फोटो खिचेकोमा चाहिँ मैले हतारमा फोटो खिचेँ हेर्नुहोस् है। अब यसमा हजुरहरूले अब यसरी नै चाहिँ मर्दैन होला।
यता फर्काउनु।
यता फर्काइदिनुहोस्।
हेर्नुहोस् तल त्यो के अरे चाहिँ झोलामा टेकिरहेको छ एउटाले, एउटाले चाहिँ टारमा टेकिरहेको छ।
यो त मारेकै हो क्या, मरेको त हुनै सक्दैन नि।
कसले ल्याउन आयो?
फोटो त्यो भित्र मैले चाहिँ त्यो ढोको खोलेको चाहिँ उनीहरूले नाच्दै रहेछ। नाच्ने भइसकेपछि चाहिँ मैले हतारले प्रहारले अनि त्यो भएर अहिले यस्तो काममा चाहिँ चाहिन्छ भनेर मैले चाहिँ फोटो खिचेको छ।
कसले नाप्दो रहेछ? प्रहरी प्रशासनले?
के लाग्छ, पहिले पनि धम्की आएको थियो भन्नुहुन्थ्यो तपाईँको दाजुले,
खोइ धम्की आएको थियो अरे भन्थ्यो। अब चाहिँ यो जेठीपट्टिको चाहिँ अङ्कलहरूले तैँले मार्छु भनेर भने अरे भन्ने चाहिँ मैले अब दिएको भाडामा चाहिँ सुनेको हो। म पनि काठमाडौँमा बस्छु, त्यो 26 वर्ष भइसक्यो म पनि काठमाडौँ बसेको तपाईँको। अनि मलाई चाहिँ यो घरमा चाहिँ यो कुरा चाहिँ त्यति साह्रो थाहा थिएन।
प्रहरी चौकीमा लगेर चाहिँ तपाईँको छोरालाई, तपाईँलाई जानकारी थियो त्यतिखेर?
त्यो बेलामा चाहिँ म चौकीमा लाने बेलामा चाहिँ स्वयमै म थियो,
के कुरा भएर मिलोमतो पनि भयो भन्नुहुन्थ्यो पहिले?
म होइन त्यो मिलोपत्र भएको बेला चाहिँ म थिएन, नभएको कुरो चाहिँ म उ गर्दिनँ। अहिले त्यो जेठीपट्टिको केटा पनि आउनुहुन्छ, त्योसँग नै कुरा गर्नुहोस्। पहिला समाउँदाखेरि चाहिँ म चाहिँ के गर्न गएको थिएँ भने अब त्यो पानी ट्याङ्कर निरै चाहिँ पानी बोक्छ अरे भनेपछि घरमा जानु थियो, मसँग समस्या थियो। अब यो बाबुले दिन्छ, अब म यसरी जान्छु, मेरो पनि बुढी दुई जिउको छ होइन भनेर जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ सन्तान आएर चाहिँ अब अबर्जन पुलिस लिएर आएको रहेछ। अनि त्यहाँ मिलाउनु खोजिराखेको थियो त्यहाँकै अब बासिन्दा भनौँ न, अब साथीभाइले मलाई सुत्त पनि जाउँ भने नभनिकन उनीहरू मात्रै छिमी चौकीमा लगेर गयो हेर्नुहोस् है। अनि भोलि अब त्यो दिन गएँ, लिएको छ भने लिएको छ भन बाबु, दुईजनै मिलाएर राख, सबै नारी हो, माथि इकाइसम्म नजाऊ भनेर चाहिँ मैले भनेको थिएँ। हो मैले लिएको, म मिलाएर राख्छु चाहिँ भनेको थिएँ त्यो छोरोले। हेर्नुहोस् है, केटी चाहिँ लिएको थिएन, देखेको पनि छैन मैले। केटी अबर्झर चाहिँ मैले अहिले मरेको अवस्थामा, दुईजनै मरेको अवस्थामा चाहिँ मैले भेटेको। हेर्नुहोस्,
जेठी मिल्ने पक्षमा हुनुहुन्थ्यो कि नै?
ऊ मिल्ने पक्षमा थिएन।
थिएन नि, कहाँ हुन्छ?
मैले भएको कुरो होइन, मैले देखेको कुरो सबै भन्नुपर्छ।
के भन्नुभएको थियो जेठी श्रीमतीले तपाईँले?
म मिल्दैन, म डिभोर्स दिन्छु भन्दै थियो जेठीले चाहिँ।
तपाईँको छोराले चाहिँ डिभोर्स नदिने पक्षमा हुनु।
नदिने, दुईजनै मिलाएर राख्छ भन्ने कुरा थियो।
ओके, यो घटनाको प्रकृतिलाई अब तपाईँ के मान्नुहुन्छ? उहाँहरू त केटी पक्षले त हत्या नै भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
यसको लागि चाहिँ
हत्या कि आत्महत्या?
म के भन्छु भने यिनीहरूको टर्चरबाट यिनीहरूकै खेल जस्तो लाग्छ, यो जेठीपट्टिको केटाहरूकै खेल जस्तो लाग्छ।
कसको खेल? केटाहरू म भन्दैको त नाम भन्नुहोस्,
नाम भनेको चाहिँ खोइ अब मैले पनि गाउँमा नबसेकोले खोइ शक्ति हो कि बक्की भन्ने एउटा चुल्टे बिहान देखाएको थियो मैले। म त्यो नाम चाहिँ अलिकति अशङ्क भयो।
कतिजना केटाहरू छन्?
केटा चाहिँ एउटा ल्याएको छ त्यसैको काकाले होइन, अनि त्यसैको अब यो मर्नेकै साली एउटा, अनि त्यहाँबाट चाहिँ मेरै भान्जो एउटा, अनि भान्जोको बुढी, अनि एउटा केटी आएको थियो।
होइन, तिनीहरूकोपट्टिको चाहिँ। अनि मैले ल अब चाहिँ मिलन छ, मिलन भनेर चाहिँ हामीले भन्दैन गाउँमा चाहिँ भोबिन्द्र भन्छौँ, उसको नाम चाहिँ भोबिन्द्र हो, बोलाउने नाम चाहिँ उसको नागरिकतामा चाहिँ मैले आज मात्रै थाहा भएको कि जीवन भनेर, जीवन तामाङ भनेर चाहिँ आज मात्रै थाहा भएको।
कति वर्षको? 21 वर्षको होइन?
21 वर्ष
केटी मान्छे कति वर्षको?
केटी त्यस्तै 18-19 को रहेछ। यसो गेस गर्दा अब कति छ होइन, त्यो गेसमा चाहिँ त्यति छ।
त्यति नै हो केटीको वर्ष।
यसलाई चाहिँ परिपक्व भन्ने कि अपरिपक्व भन्ने?
योले खै परिपक्व भन्ने कि अपरिपक्व भन्ने होइन, तपाईँको कस्तो भने मलाई शङ्का चाहिँ कस्तो लाग्छ भने यिनीहरूले चाहिँ टर्चर धेरै दिएर चाहिँ न मरेको हो कि के हो, मैले चाहिँ छुट्याउन सकेन।
जिन्दगीलाई बुझ्दै थियो, बुझ्ने क्रममा धेरै बुझ्न बाँकी थियो, अलिकति म्याचुरिटी अलिकति नभएको हो कि भन्ने पनि बुझिन्छ।
हजुर हजुर,
त्यसलाई कसरी हेर्नुहुन्छ
त्यसलाई चाहिँ कसरी हेर्ने भने चाहिँ सर, यो चाहिँ मैले भनिहालेँ, त्यो जेठीपट्टिकोले धेरै टर्चर दिएर नै चाहिँ अब गयो कि के भयो, तर खेल चाहिँ यिनीहरूकै जस्तो लाग्यो, पहिलादेखि टर्चर दिन्छ भने।
तपाईँ? जेठीको कुरामै अड्किनु भएको छ, जेठीको कमजोरी चाहिँ के रह्यो यो घटना घट्नु?
हजुर, जेठीको कमजोरी त अब खै देखेको चाहिँ 2 वर्ष चाहिँ उसको मैतीमा बसेको थियो अरे, 2.5 वर्ष 2 वर्ष होइन। म पनि काठमाडौँ बसेको मान्छे हो र मलाई त्यति थाहा नभएको कुरा, देखेको कुरा मात्रै मैले भन्नुपर्छ।
आज चाहिँ के थाहा पाउनु भयो? आज
आज चाहिँ मैले के थाहा पाएँ भने यिनीहरूले टर्चर धेरै दिएर चाहिँ यहाँ गएको हो कि अब भएको कुरा मैले चाहिँ उ गर्नुपर्छ जस्तो लाग्यो।
टर्चर मर्नै पर्ने टर्चर दिएको हो र?
अब पहिला पनि ठाँक्छु, अब बिहा गरेर देशी पुल भन्छ त्यो 12 विषयको ठुलो पुल भोटेकोसीको होइन, त्यहाँ फ्याल्नु पनि लारे भन्ने कुरो चाहिँ अब यहाँ हाम्रो दाइले भनिरहेको थियो। अब मलाई थाहा नभएको कुरो, म इन्डिया पनि 3 वर्ष बसेर आएको होइन, दुईवटा भान्जा मर्दा पनि मलाई थाहा थिएन। अहिले मेरो छोरो अहिले चाहिँ मर्दाखेरि चाहिँ स्वयं आफू चाहिँ अगाडि भयो, तर यो घटना यस्तो घटनाहरूमा चाहिँ म परेको पनि थिएन।
अब तपाईँहरू चाहिँ पोस्टमार्टम रिपोर्ट कुरेर बस्नु भएको छ।
हजुर हजुर,
अब तपाईँहरू चाहिँ यो पोस्टमार्टम रिपोर्टलाई चाहिँ ह्याङ्गिङै आयो भने चाहिँ कसरी
त्यसरी हेऱ्यो भने यिनीहरूले टर्चर दिएर चाहिँ मरेछ भनेर चाहिँ हामी सोच्छौँ।
स्वीकार्नुहुन्छ?
हजुर,
स्वीकार्नुहुन्छ?
अब स्वीकार्नै पर्छ। अब उनीहरूले पिटेर मारेको रहन्छ भने सर त्यो स्वीकार्दिनँ। टर्चर किन दिइस्, भविष्य सबैको हो। अहिले म मर्छु भनेर के म मर्न सक्छु? सक्दैन नि। कुनै टर्चर बिना म मर्न सक्छु? ल भन्नुहोस् सर।
त्यसपछि के गर्नुहुन्छ?
अब यो टर्चरवालालाई चाहिँ जेल हाल्नुपर्छ।
तपाईँ तयार हुनुहुन्छ?
म त तयार छु। यो टर्चर दिएर चाहिँ यो अर्काको ज्यान मार्नेहरूलाई चाहिँ यसलाई चाहिँ जेल हाल्नै पर्छ।
तपाईँहरू र केटी पक्ष र केटा पक्ष मिल्न तयार हुनुहुन्छ?
म त मिल्न तयार छु सर।
उहाँहरूको आत्महत्या भन्नुभएको छ, तपाईँ आत्महत्या टर्चर गरेर आत्महत्या भन्नुभएको छ, कसरी मिल्छ?
होइन, अब पिटेर मारेको रहन्छ होइन, स्वयं अब त्यो पुलिसले चाहिँ तपाईँको चाहिँ अब हामीले नै फोरेको हो भनेर प्रमाण दियो भने अब यो टर्चरबाट नै चाहिँ यो दुईजनाको ज्यान गएको भनेर चाहिँ हामी प्रमाणित गर्छौँ र यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ।
कसलाई जेल हाल्नु?
यो चाहिँ जेठीपट्टिको चाहिँ सबैले जतिजना चाहिँ चौकी हालेको थियो त्यो मिलन भन्ने केटालाई तिनीहरूले चाहिँ जेल हाल्नु सक्छ।
हिजो नै छोडेको, हिजो नै मर्नुको, आज बिहान मर्नुको अर्थ चाहिँ के हो?
त्यो चाहिँ थाहा छैन।
पकेटमा चाहिँ दुईवटा नम्बर भेटिएको छ भनेर भन्नुहोस्, को कसको नम्बर तपाईँलाई थाहा छैन?
हजुर, त्यो चाहिँ थाहा भएन सर मलाई।
तपाईँ जानुभएको थियो, उहाँको बुवा पनि जानुभएको थियो, बुवा कहाँ हुनुहुन्छ?
मैले त्यो नम्बर बुवा पनि छ त्यहाँ होइन, बुवा अहिले त्यो रिपोर्ट लिएर आउँदै हुनुहुन्छ। अहिले चाहिँ नयाँ ठाउँमा आएपछि भनेर अघि नै भन्नुभएको थियो। अहिले चाहिँ अब तपाईँको लगभग चाहिँ अब उसमा आइपुग्यो भोटेश्वरीसम्म आफ्नै गाडी लिएर आयो कि।
हस्, तपाईँलाई धन्यवाद छ।